सानीको मम्मी। बुढाबुढीको झगडा परालको आगो भन्थे बुढापाकाले। खैर किन निभेन हाम्रो झुपडीमा लागेको आगो? सानीको मम्मी, किन बलिरह्यौ तिमी, किन जलाइरह्यौ मलाई? सँगै सुतेपछि गोडा लाग्छन्, ठ्याक्क ठुक्क हुन्छ। दुई चार दिन त हो मैले यस्तै सोचेँ, तर महिना दिन भयो तिमी फर्किनौ घर। डालीमा बसेको ढुकुरको जोडी हेर्छु, कहिले कहिले काहीँ के मिल्दैन दुईतिर फर्किन्छन्, कहिले काहीँ रिसाउँछन् भुइँतिर फर्किन्छन्, तर हाँगै छोडेर एक्लै उड्दैनन्। सानीको मम्मी, छोरीहरू निधाएपछि पश्चातापले परेली भिजाउन थाल्छ। रातभर भत्किन्छन् आँखाका डिल, पहाडको छातीमा पहिरो गए झैँ चिरिन्छ मन, विस्फोट हुन खोज्छन् अट्टास वेदना। अझै कति दिन पो गर्न सकुला र छोरीहरू उठ्नु पहिले ठिकठाक भएको बहाना। मम्मीले जस्तै नदुखाई कोरिदे भन्छे सानीले कपाल, दुई चुल्ठी बाटिदे भन्छे, बडो मिहिनले कोरीबाटी गर्छु। तिमीले जस्तै बनाउन खोज्छु सक्दिनँ, ऐना हेर्छे भएन भन्छे, बरबर रोइदिन्छे सानी, न रुन सक्छु आफै न हाँस्न। पोटिला देखिने छोरीका गाला झुसुङ्ग बनिसके, सुकिला लुगाफाटा सबै मैला भइसके। सानीको मम्मी, चोकमा चिया पिएर भट्टीमा दारू पिएर दुनियाँका कुरा काटे जस्तो सजिलो रहेनछ घरबार। म कति झर्केर बोलेँ तिमीसँग, म कति रात बिरात फर्केँ घर, तिम्रो दिनको थकान महसुस नगरी, तिम्रो सबेरैको उठान सोच्दै नसोची, तिम्रो मध्यरातको निद्रा कति बिथोले मैले। सानीको मम्मी, निर्मम हुन त मान्छे मार्नै पर्ने रहेनछ, निर्मम निर्दयी हुन त पराई हुनै पर्ने रहेनछ। आफ्नै आधा हिस्सालाई मारेको रहेछु मैले, एउटै छानो एउटै सिरान भएर पनि पराई भएको रहेछु म तिम्रो मनमा। आँखै अगाडि निहालेर पनि तिम्रा दुःख अनुभूति गर्न सकेनछु मैले। माया गरे जस्तै अभिनयले त दुःख साट्न सकिने रहेनछ, खुसी साट्न सकिने रहेनछ। चिसो चुलो बाल्न हरेक दिन प्रयास गर्छु, चुलोले निउ खोज्छ मसँग। मलाई मम्मी चाहियो सानीले निउ खोज्छे मसँग, मम्मीलाई कहाँ पठाई ठुलीले निउ खोज्छे मसँग। सानीको मम्मी, गोठमा गाईले निउ खोज्छन्, बुढी लखेटिछस् भन्दै पराईले निउ खोज्छन्, मिलेर बस्न सक्दैनस् आफ्नैले निउ खोज्छन्। तिमी नहुँदा त यो समाज पनि नहुने रहेछ, आफ्नै नहुने रहेछ आफ्नोपन। छोडेर दुई आँखाका नानी जस्तै दुई छोरी, कसरी बिताएकी छौ माइतमा दिन, कसरी जोडेकी छौ परेली। सानीको मम्मी, मैले कति दिन ढाँटु छोरीहरूलाई तिम्रो मम्मी भोलि आउँछिन् भनेर। तिमी यति बिघ्न रिसाएको कहिल्यै जानिन। म फकाउन नजान्ने मान्छे फकाउन जान्ने भएको छु, म पकाउन नजान्ने मान्छे म पकाउन जान्ने भएको छु। सानीको मम्मी, समयले धेरै कुरा सिकायो मलाई, तर सिकाएन तिम्रा याद भुल्न। मुटुको गहिराइबाट मागेको छु प्रायश्चित, हृदयको बाटो भएर तिम्रो मनसँग पुगोस् मेरो माफी। सानीको मम्मी, त स्वास्नी म लोग्ने भन्ने मेरो अहमको दिवाल भत्काइसकेँ मैले। त स्वास्नी म लोग्ने भन्ने मेरो अहमको दिवाल भत्काइसकेँ मैले। त नभए पनि जीवन चल्छ भन्ने मेरो आडम्बरले त्यही दिन घुँडा टेकिसक्यो जुन दिन तिमी घर छोडेर गयौ। यो घर यो सम्पत्ति मेरो भन्ने, यो सन्तान यो समाज मेरो भन्ने मेरो अहमको दिवाल टुटिसक्यो। सानीको मम्मी, छिट्टै फर्केर आऊ घर। तिमी नभए समाज समाज नहुने रहेछ, तिमी नभए घर घर नहुने रहेछ, तिमी नभए म म नहुने रहेछु। धन्यवाद।